4x7 हेरिरहने जम्मै दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। आज म विशेष गरेर दुलियाजान डिब्रुगढ जिल्लाको दुलियाजान क्षेत्रमा आएको थिएँ र यस क्षेत्रमा हामीले विशेष एकजना व्यक्तिलाई भेटाउन सक्षम भयौँ, जुन चाहिँ कामी उन्नयन परिषद तथा गोर्खा जातिको एउटा अन्यतम एउटा जाति कामी जाति र कामी जातिलाई उन्नयनको पथमा लगेर जाने कामी उन्नयन परिषदको उपसभापति हामी बिच यहाँ हुनुहुन्छ र यस विषय लिएर हामी अलिक कुरा गर्नु चाहे, उहाँबाट केही जानकारी लिनु चाहे।
धन्यवाद छ गोर्खा टुडे 24x7लाई। मेरो नाम हो टंक बहादुर विश्वकर्मा। म भारतीय कामी उन्नयन परिषद आसाम राज्य समितिको उपसभापति र हामीहरूले भारतीय कामी उन्नयन परिषदले हामीहरूको कामी जाति जुन छ आसाममा धेरै पिछडिएको जाति हो र यो कामी जातिलाई उत्थानको लागि हामीहरूले धेरै नै कार्य गरिरहेका छौँ। जस्तो कि हामीलाई सिड्युल कास्टको दरकार छ, किनकि भारतवर्षको विभिन्न स्टेटमा विभिन्न राज्यमा भारतीय कामी माने कामीलाई चाहिँ सिड्युल कास्ट दर्जा दिएको छ, तर हामीहरूको आसाममा चाहिँ दिएको छैन। र हामीहरू आसाममा पनि यो कामी जातिलाई कामी, दमाई, सार्की तिनैवटाले माने आसाम सरकारले सिड्युल कास्ट दियोस् भनेर विभिन्न समयमा हामीहरू विभिन्न जग्गामा जस्तो कि माने गुवाहाटीमा हाम्रो मुख्यमन्त्रीज्यूलाई, अरू दिल्लीमा रामदास आठवालाज्यूलाई हामीहरूको मेमोरेन्डम टक्राएका छौँ र विभिन्न समयमा हामीहरूले सभा समिति गरेर हामीहरू यो मिडियाको माध्यमले हाम्रो सरकार समक्ष हामीले दृष्टिगोचर गरिरहेका छौँ र अहिले पनि हामीको बहुतै काम बाँकी छ। अरू जस्तो कि हामीहरूको उठिआएका बच्चाहरू छन् जुन धेरै पिछ परिरहेका छन् माने पढाइको क्षेत्रमा, उहाँहरूलाई उत्साह उद्दीपना दिनको लागि उनीहरूलाई माने समय समयमा सम्वर्धना पनि गरिरहेका छौँ र यस्तै हामीले धेरै काम गरिरहेका छौँ। जस्तो कि हामीहरूको धेरै गरिब मान्छेहरू हुनुहुन्छ जग्गा जग्गामा, उहाँहरूले धेरै माने आर्थिकले पीडित हुनुहुन्छ, उहाँहरूलाई पनि कस्तो किसिमले हुन्छ हामीहरू सहाय सहयोग गरिरहेका छौँ। र म यही भन्न चाहन्छु, हामीहरू आसाम सरकारसँग यही मिडियाको माध्यमबाट हामीहरूको भारतीय कामी उन्नयन परिषदले यो बिन्ती गर्दैछ कि कामी, दमाई, सार्कीलाई चाहिँ अति शीघ्रै सिड्युल कास्टको दर्जा दियोस् भनेर। धन्यवाद छ।
र तपाईँहरूको आगामी परिकल्पना चाहिँ के हुनेछ?
आगामी परिकल्पना यही हुनेछ, हामीहरू त विभिन्न समयमा सरकार समक्ष माने माग राखिरहेका छौँ, फेरि हामीहरू सरकारसम्म माग राख्नलाई हामी मेमोरेन्डम चढाउनलाई जाने विचार लिएका छौँ।
परवर्ती समयमा यदि यस मेमोरेन्डममा स्वीकार गरेन भने तपाईँहरूले के सिद्धान्त लिने?
त्यो सिद्धान्त हाम्रो कमिटीले एउटा आलोचना गरेर के सिद्धान्त लिन्छ त्यही हिसाबले हामी भन्न सक्छौँ, अहिले भन्न सक्दिनँ। धन्यवाद।
अन्तिममा हाम्रो यस च्यानल हेरिरहने गोर्खाली समाज तथा आसामभरि छरेर बसेको गोर्खा जातिलाई कामी समाजबाट तपाईँ के भन्नु चाहनुहुन्छ?
म विभिन्न गोर्खा जातिलाई यही अपिल गर्छु, हाम्रो कामीहरूलाई पनि सहयोग गरून् र हामी जति पनि हामीहरूको कामी, दमाई, सार्कीहरू छन्, यो हाम्रो हक र अधिकारको लागि यहाँ हामीसँग एकत्रित भएर सरकारसँग आफ्नो माग हक माग्नलाई आगे बढेर आउन् भन्दैछु।
धन्यवाद सर।
धन्यवाद छ।
दर्शकबिन, हालैमा तपाईँहरूको माझमा हामीले कामी उन्नयन परिषदको उपसभापति टंक बहादुर विश्वकर्मा ज्यूको बहुमूल्य मन्तव्य तपाईँहरूको माझमा हामीले साझा गऱ्यौँ। परवर्ती समयमा फेरि आउनेछु, हेर्दै गर्नुहोला गोर्खा टुडे 24x7। धन्यवाद।